मान्छे पनि धेरै हुँदैन, कहिलेकाहीँ 20 दिनमा 15 दिनमा खोल्ने हो।
अनि हाट बजार त अहिलेसम्म चलिरहेको रहेछ।
एकछिन चलाएर। अनि तपाईँले साँच्चै स्टप लस हानेको हो आज?
हो सर, हो, हाने आज। अब के भन्नु त, अब त्यो उपाय नै भएन सर, आफ्नो स्टकै त्यस्तै देखा जति। अब यस्तो थियो क्या सर, यतिमा आएपछि हान्छु भनेर बसेको थिएँ, अब ठ्याक्कै त्यहीँ ल्याइदियो। अब के गर्ने त नि? अब त्यो ट्रेडिङ गरेको अनि त्यो त फलो त गर्नु पऱ्यो नि आफ्नो। फेरि इन्ट्री देखायो भने गरौँला नि सर, फेरि भोलि पर्सि के छ र, अब डिसिप्लिन त बस्नु पऱ्यो। स्टक सेलेक्सन भएन मेरो, खतम।
शुद्ध स्टप लस हो कि नाफा कम गएको सर?
यो मलाई मुख चलाउने यो कमल राजु उप्रेतीको च्याट किटीले गर्दा केटा कि रुम बन्द गर होइन। यो मान्छेलाई मुख चलाएर अनि माथि बसेर यो कमल राजु उप्रेती जड्या एक नम्बर फडा के लेखायो के हो पारा?
अनि यस्तो कमल राज उप्रेती सरले होइन माफ माग्नु भइसक्यो कि माफ माग्नै कमल राज सर तपाईँ त्यो कुरा त्यो दिन चाहिँ सम्झिँदा पनि मलाई चाहिँ अहिले पनि
त्यो दिन होइन, त्यो दिन होइन, यहाँनिर म्यासेजमा हेर नि, म्यासेजमा के लेखायो यो मान्छेलाई त मैले जति छोडिदियो जति हाँस्यो त्यति यार बोल्दैन गाली गर्दैन भनेर हो कि के?
के भयो के भयो के भयो सिप्रोजी, फेरि ओल्ड भएर आउने।
कमल राज उप्रेती, यो कमल राज उप्रेतीले के लेखायो? खालि यार मुख चलाएको छ, खालि मुख चलाएको छ, कतिसम्म नि?
म पनि अब त्यही भएर मोड नपाई म बोल्दिनँ नि त, त्यही भएर मोड नपाइकन फट्टै आवाज निकाल्नुहुन्न भने सिप्रोजी।
हो भने मोड नपाइकन यार यहाँ आएको छ मुख चलाएको छ त के के भनेको छ यहाँ, अझ सर सर भनेर भन्ने छ, अझ कमल सर रे, यस्ता मान्छेलाई सर सर भन्छ यार, कमसेकम के लेखा यार।
खोइ कहाँ गयो कमलजी?
होइन,
आउनु पऱ्यो यार, यो माथि के हो लफडा यो?
अब त्यही भएर म त बोल्नै मन लाग्दैन कि।
मैले बल्ल बुझेँ गौरी गौतम सरले किन मोड माग्नुहुन्छ भनेको बल्ल बुझेँ आज। तर त बुढालाई पनि अलिकति यो सबैभन्दा खरो बोल्ने मान्छे होइन, जसले पनि यसो कमेन्ट के गर्ने स्टुडियो बेला रिमुभ गर्नु पो रहेछ बुढो।
होइन, गाली व्यक्तिगत गाली गलौज आयो भनेदेखि त छोड्नु हुँदैन, अब अलिअलि सटारिक त भइहाल्छ, त्यसलाई अन्यथा लिनुहुन्न सिप्रोजी।
होइन अलिअलि छेडछाड यताउति हुन्छ, अलिअलि बहस हुन्छ, तर यार मुख चलाएर त्यो म्यासेजमा
पर्सनल्ली गाली आयो भने त म त सिधै त्यो दिनलाई विश्राम दिइहाल्ने हो। फेरि रात
अलिकति सर कडा हुनुहुन्छ कि कडा बोल्नुहुन्छ कि अलिकति खरो बोल्नुहुन्छ
गई
ए सिप्रो, सिप्रो यार, मलाई फिनिस बनायो यार, आज यार फिनिसै बनाइदियो यार।
कि?
के बेच्यो? बढाएला त बेच्ने त हो नि, हरियोमा बेच्ने रातोमा किन्ने, त्यस्तो सिम्पल थ्योरी पनि अनि कसरी फिनिस हुन्छ?
आज स्टप लस, अब के गर्ने भने बल्ल बल्ल कति कति महिनापछि ट्रेड गरेँ, त्यो पनि स्टप लसमा, यस्तो तालले हुन्छ।
Same to same, same to same. मेरो पनि त्यस्तो छ।
अब शेयर बजार बढ्ने बेला के के न्युज आउँछ आउँछ त नि, दिक्कै बनाए। आज 19 तारिक भयो, अब जुलाईको 23 तारिक टप लाग्ने हो बजार यो सेसनको। अब बेचेर के गर्ने, एक महिना त धैर्य गरे भए हुन्थ्यो, जति घट्यो नि घट्थ्यो, बरु अर्को 10% त घट्थ्यो होला, के फरक पर्थ्यो।
कस्तो गरेको यार, ट्रेडिङमा चाहिँ त्यस्तो हुन्छ, फेरि पर्सि त इन्ट्री हानिहाल्छु नि ट्रेडिङ त अनि।
त्यस्तो होइन, त्यत्तिको आँट छ भने त अब नाइ भन्दिनँ म पनि। आँटिला मान्छेहरूले गर्ने त त्यस्तै हो कुरो चाहिँ। तर म चाहिँ अब 10% घटे पनि चित्त दुखाउँदिनँ भनेर दारा किटेर बसेको छु, हात मुठी पारेर बसेको छु।
सङ्गत गरी यतिको समय यार यसरी सर्किट सर्किट लाइन स्क्रिप्ट कसैले केही बताएन, कसैले भनेन।
ए 15 भन्ने
म दिनदिनै आएर बताइरहेको छु यार, त्यो एमकेएलबी किन्नुहोस्, एमकेएलबी किन्नुहोस् भनेको।
मैले यहाँलाई तिनवटा चारवटा स्क्रिप्टको नाम लिएँ, कसैले कसैले चाहिँ गर्नुभएछ, एकजनाले मलाई फोनै गरेर धन्यवाद भन्नुभएको थियो सिप्रोजी।
ए कमलजी यार, के लेखाएर यो त यार, अति नै लेख्ला यार यो पनि।
फालिदिउँ फालिदिउँ न सज्जन यार।
माथि आएर कुरा गरे भइहाल्यो नि यार, सिधै यार। चित्त नबुझेपछि त गर्ने हो नि त नि कुरो। म त तिम्रो नम्बरसँग गरेँ चाहिँ नि के छ र यार।
Hello hello.
ल ल ल ल, कुरा गरौँ ल, सिप्रो राज कमलजीको ल।
म गर्दैन यार, गफ गर्नु लेभलको मान्छेसँग गरेर।
हेलो।
मिलेन लेभल जा तेरो बाउ बोल्ला जा भन न सिप्रो ब्रो।
यी कुरा कहाँ नमिले हो यो सिप्रो र कमलजीको यार।
हेलो।
कमलजी यस्तो उग्र मान्छे त होइन।
मेरो कुरा सुनिँदैछ कि छैन?
छ छ कमल सर के छ?
अनि त्यो मुलाले अघि मलाई त्यहाँबाट रिमुभ गर्नुपर्ने कारण के छ? त्यो कहाँको मान्छे हो?
एकछिन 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 एकछिन, म यहाँ यो क्लब हाउसमा चाहिँ होइन कमल सर,
कसले सर, कसले रिमुभ ठोक्यो हजुरलाई?
कमल सर सिप्रो भन्ने मान्छे नराम्रो हो होइन, फटा हो होइन, सबै कुरा हो, तर तपाईँ चाहिँ होइन नि, यो कुरा त मान्नुहुन्छ नि।
होइन, मैले त्यहाँ केही भनेकै छैन। त्यो मुलाले त्यहाँबाट मलाई होइन, ठिक छ, मलाई त्यसको रुममा आएर सुन्नुपर्ने केही गर्नुपर्ने केही छैन के। तर पनि अब त्यहाँ अब त्यसको गफ सुन्नुहोस् न, त्यसले गफ गरेको सुनेको छ कहिले? त्यसले न्यु रोड र उताको बाहेक अरू कहीँ कुरा गरेको छ? त्यसको गफ तपाईँहरूलाई विश्वास लाग्छ?
म एउटा बिचमा बोलेँ है, बिचमा के भन्छु भन्दाखेरि सिप्रोको कुरा चाहिँ म केही विश्वास गर्दिनँ, तर कस्तो भन्दा व्यापारी मान्छे हो होइन, व्यापारी मान्छेले चाहिँ के गर्नुपर्ने हुन्छ भन्नु त?
होइन, मसँग फेस टु फेस
हामी व्यापार गर्न आएको यहाँ, हामी व्यापार गर्न आएको यहाँ, हामी व्यापारिक तरिकाले
व्यापारी माइन्डसेट होइन, व्यापारी माइन्डसेट होइन, त्यो चोर माइन्डसेट भन्छ क्या त्यसलाई चाहिँ। त्यसलाई व्यापारी माइन्डसेट भन्दैन
ए सिप्रो माथि आएर
होइन होइन, यहाँ
हजुर।
लाग्छ लाग्छ, सिप्रोलाई तानौ त।
आफ्नो ढङ्गले कुरा राखौँ, त्यो अरूको कुरालाई सभ्य ढङ्गले खण्डन गरौँ। अरू कुरो लिनै पर्छ र उसैको मान्नुपर्छ भन्ने यहाँ कसैको तमसुक गरे छैन।
होइन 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 होइन, ब्ल्याक सर, मैले अरूको कुरा होइन, म अरूको कुरा लिनुपर्छ लिनु पर्दैन के भने म माथि आएर प्राय बोल्दिनँ म, होइन। मेरो कुरा तपाईँले लिनै पर्छ भन्ने पनि छैन, मैले तपाईँलाई दिनै पर्छ भन्ने छैन। बजार म आफ्नो तरिकाले चल्ने मान्छे हो, हेर्नुहोस् हजुर। म अब होइन, कमाए पनि गुमाए पनि मैले आफ्नो तरिकाले गुमाउँछु। म माथि आएर रुँदिनँ पनि म त्यो।
भनेपछि
हजुर भन्नु न।
ठिक छ भन्नुहोस्।
होइन, तर
भनेपछि तपाईँको आक्रोश चाहिँ के को लागि हो ल भन्नुहोस् है।
मेरो आक्रोश चाहिँ
है हजुर।
अब त्यो यल दरबार भनेको कसको दरबार हो मलाई थाहा भएन, तर फ्याट त त्यसले रिमुभ हान्यो के। अनि अब त्यसको गफ सुन्दा, त्यसको गफ सुनिन्जेल चाहिँ हामीले अब उसको गफ चाहिँ सबै कुरा सही हो भने अब त्यसले जे भने पनि त्यसको कुरा सही हो सही हो भनेर ताली पड्काएर बस्नुपर्ने पनि होइन होला। मुनि हामीले कमेन्ट लेखेर बस्न त पाउँछ होला।
कमल सर, हामी इतिहासमा हामी केही गर्व गर्ने कुरा छ भने हामी अगाडि बढ्छौँ होइन, गर्छौँ होइन। इतिहासमा यदि केही कुरा गर्व गर्ने छैन भने हामी त्यहाँ कुरा गरेर चाहिँ टाइम बिताउँदैनौँ। तपाईँ के भन्नुहुन्छ?
हजुर।
इतिहासमा गर्व गर्ने कुराहरू छ भने फर्केर हामी हेरी हेरी कोताली कोताली होइन, किताब पन्ना पल्टाइ पल्टाइ हामी हेर्छौँ। अनि हामी चाहिँ यदि इतिहास राम्रो छैन भने हामी पल्टाइ पल्टाइ चाहिँ हेर्दैनौँ।
अब उसको कुरोलाई यसो ओभरल्याप गरेर खण्डन गरेर आफ्नो कुरो राख्नु पर्यो नि त तल च्याटबाट भन्दा। कमल सर, म त त्यो भन्छु कि रे, आएर अगाडि सबै ढङ्गबाट डाउन गरेर बोल्न नि सक्नु पर्यो नि।
होइन, फ्याट्टै रिमुभ हानेपछि त अनि हामीले कहाँबाट चाहिँ खण्डन गर्नु र सर? खण्डन गर्ने ठाउँ त हुनु पर्यो होला नि त। फ्याट्टै त्यहाँबाट हटाइदिएपछि त खण्डन चाहिँ कहाँबाट गर्ने सर?
त्यो फाल्ने चाहिँ अब काम है, सोझै फाल्ने।
अब दाइ यसरी अब चाहिँ घरै गएर भेटेर खण्डन गर्नुपर्ने कन्डिसन आयो हाम्रो दाइलाई।
त्यसलाई घरै होइन, त्यसको त रुमैमा गएर पनि म ल्याएर त्यसको ढोकाबाट थुतेर ल्याएर रत्न पार्कमा चुट्न पनि सक्छु नि म चाहेँ भने। तर किन गर्नु?
होइन होइन, कडै खालको कमल सर पर्नुभयो क्या तपाईँ?
अब कडा र बेकडा त आफ्नो आफ्नो कुरा हो। होइन, म जायज कुरा गर्ने मान्छे हो म। तर त्यसले फ्याट्टै रिमुभ हान्नुपर्ने कारण चाहिँ के हो त मात्रै भनेको क्या मैले। अब कडा र बेकडा त अब भेटौँ न, त्यसपछि थाहा भइहाल्छ नि। मलाई भेट्ने मान्छेहरू पनि छन्, नभएका छैनन्। यी माथि भएकाले पनि भेटेका छन् मलाई।
यो गगन श्री
तर तपाईँ हाम्रो गफ भएर हिँड्छ नि कमल सर, तपाईँको आवाजै नौलो नौलो लाग्यो त मलाई।
त्यो त म अब त्यो ठिक त, त्यो त हुन सक्छ अब त्यो सबैसँग गफै गर्नुपर्छ भन्ने पनि छैन नि त।
कमल दाइ, अनि हाम्रो गोकर्ण श्रेष्ठलाई भेटघाट भएको छैन त्यो मान्छे।
होइन, त्यस्तो अब होइन हो। यस्ता बजारका यस्ता वाहियातहरूलाई चाहिँ हटाउनुपर्छ क्या। हो, यो सिप्रो भनेको हाम्रो बजारको वाहियात हो के। तपाईँहरू बुझ्नुहुन्न।
ए त्यस्तो त होइन, त्यस्तो होइन, सिब्रो राम्रै छ नि, त्यति
कमलजी, कमलजी,
ए कमल सर,
कमलजी,
साह्रो पनि छैन हो कमल सर।
कमल सर, हाम्रो यो प्रोफिट भाइलाई
कमलजी,
हजुर।
पनि भेटेर यसो राम्रोसँग सम्झाएर पठाउनुहोस् त। तपाईँले त्यति गर्नुहोस् त कमल सर। मैले त्यतै पठाउँछु यो प्रोफिट भाइलाई पनि यसो भेटेर राम्रोसँग सम्झाएर पठाउनुहोस् है।
कमलजी, तपाईँ शान्त बस्नु। ए कमलजी, ए कमलजी, तपाईँ शान्तसँग
हजुर।
कमल सरले त मान्छे चिन्दा हामीभन्दा ढिलो चिन्न थाल्नु भएछ ल।
शान्तसँग बस्नुहोस्। अर्काले अब कमलजी तपाईँलाई मैले कसरी इभ्यालुएसन गरेँ अहिले भनौँ, अहिलेको अहिले
हामीले पहिल्यै चिनिसक्यो, कमलजीले ढिलो चिन्नुभयो।
एकछिन क्या केटा, एकछिन।
हजुर।
तपाईँलाई अहिलेको अहिले मैले इभ्यालुएसन कसरी गरेँ थाहा छ? तपाईँ त पुरानो मान्छे हो नि, मलाई त तपाईँको स्वर मलाई पुरै प्रष्ट थाहा छ क्या।
भन्नु न।
तपाईँको स्वर पुरानो, तपाईँको 4 वर्ष अगाडिको स्वर पनि मलाई कण्ठै छ क्या तपाईँको सबै। तर त्यो यतिखेर मैले तपाईँलाई बताएँ, मैले इभ्यालुएसन के गरेँ भने नि, तपाईँलाई सिप्रोले फसायो भनेपछि तपाईँ के मार्केटमा छिर्नुभयो यार?
भन्नु न। हजुर।
एउटा सिप्रोले फसाउँछ तपाईँ मार्केटमा छिर्ने मान्छे, म त गजब माने त मैले।
ए ए ए ए सन्जु सर भन्दै थियो है। होइन होइन, सिप्रोले होइन कि सिप्रोको बाउ आए पनि फसाउनु सक्दैन। मलाई चिन्ने मान्छेहरू पनि छन् नि। सिप्रोले मलाई के फसाउनु र? तर अरू नफसुन् भन्ने कुरा मैले गएर त कमाएका मान्छेहरू यी माथि छन् हौ।
ए कमल सर, ए कमल सर कति एग्रेसिभ भाइ यार, यो यार यो उतातिर न सिप्रोसम्म ठिक छ, उसको फ्यामिलीतिर नजाउँ न यार।
हजुर।
ए तपाईँ नि यार।
ए तपाईँले सिप्रोलाई क्लब हाउसमा मात्रै चिन्नुभयो, सिप्रोको नाडी हड्डीका गेडी गेडी एक एक छामेर कमल सरले आइसक्नुभयो।
त्यही त, त्यता त नजाउँ।
तपाईँ अब सिप्रो सिप्रो भन्नु।
होइन त्यो त अनि
होइन, काकताली,
नारी र गेडी चाहिँ नछामे भए हो नि।
होइन ना,
ओ काकताली,
यहाँ छाम्नु पर्ने त धेरैको छ नि भने, छाम्न त कसको छामियो छामियो नि, दिपेन्द्र अग्रवालदेखि नवराजदेखि लिएर सबैको छामियो नि।
काकताली अब ओ काकताली, अब डियर कल्याण सुरु गर्नु पर्ला जस्तो लाग्यो मलाई त।
त्यो उतातिर नजाउँ न, घरतिर नजाउँ।
मैले त डियर कल्याण सुरु गर्नु पर्ला जस्तो लाग्यो काकताली।
ए एकछिन है सन्जु, सन्जु दाइ, एकछिन पाउनु।
सजन, सजन,
ए सिप्रो माथि आऊ तिमी, के भएको चाहिँ के हो यहाँ कुरा मिलाइहालौँ।
एउटा मात्रै कुरा मेरो के भन्दा सिप्रोलाई गाली गर्नुभन्दा म सिप्रोले आफै त भनेको छु, म 4 वर्ष भयो मार्केटमा छिरेको।
ए यार यो सिप्रोले फ्यालेकै रहेछ त्यसो भए अघि। त्यस्तो चाहिँ नगर नि यार सिप्रो, यार यो फ्यालिदिनु यार तिमी यार।
सिप्रोले मार्केटमा छिरेको म 4 वर्ष भयो भनेर आफै डिक्लेयर गरिरहेछ। अनि त्यो हुँदा हुँदै पनि उसलाई गाली गर्नुपर्ने कारण के छ र? ऊ भर्खर चाहिँ बियरिसबाट बुलबाट छिरेर बेरिस हेर्दैछ, उसलाई गाली नगर्नु आवश्यक छैन।
होइन होइन, यस्तो Sanju sir, Sanju sir, Sanju sir, मैले
पुरानो पुरानो मान्छेले गाली गर्नुहुन्न उसलाई।
हजुर।
बिचरा केटो केटो my dear हो, राम्रो छ, नराम्रो भन्न मिल्दैन, राम्रो छ कमलजी होइन।
बास होइन, बास सिप्रो भन्दा म कान्छो छु कि त्यो पनि बुझ्नु होला नि त फेरि एकपल्ट।
यसो तपाईँलाई पनि सुनेको 4 वर्ष भयो, सुनेको 4 वर्ष भयो, त्यो हिसाबले अब कान्छो जेठो त म उमेरले छुट्याउँदैन।
नातिनीको फोटो हालेर कान्छो ग्यारो हुनुहुन्छ हौ।
त्यो त अब भेटौँ न, अनि त्यसपछि थाहा भइहाल्छ नि।
यो काकतालीले पनि अब मुख बिगारे यार, कस्तो बितेको हुन्थ्यो यो।
यो बजारमा कान्छो होइन, यो यस्तो हो क्या सर, बजारमा कान्छो जेठो भन्ने हुँदैन के। छोरो भन्दा बाउभन्दा छोरो जान्ने पनि हुन्छ के बजारमा चाहिँ।
ए सर, नेप्सेको बारेमा कुरा
बाउ नै हुनुपर्छ भन्ने छैन।
यो जान्ने जान्ने तपाईँले
गर नि, यो जेठो कान्छो के पकम फुसे कुरा गरिरहनु भयो यार।
मार्केटमा
मार्केटको विषयमा कुरा गर्नुहोस् न।
छोरीभन्दा आमा तरुनी पनि हुन्छ होइन, लिपस्टिक पाउडरले।
अब यो जान्ने सुन्ने चाहिँ केही हुँदैन मार्केटमा। यो जति सुकै तपाईँहरूले गफ लाए पनि यो सज्जन कहाँ गयो सज्जन? यो के अरे डियर कल्याण सुरु गर्ने हो कि अथवा मिठा मिठा गीत गाउने हो? यो त भएन पारा।
आयो आयो।
फेरि मेरो डियर कल्याणमा त फेरि सबले भेट्टाउँछौ नि, दनक दनक भेटाउने सम्भावना हुन्छ कि। 2 वर्ष अगाडि पनि मैले दनक भेटाउने हिसाबले गफ गरेको थिएँ, कुरा बुझे कि बुझेनन्, अहिले पनि भनिरहेको छु।
केयर कल्याणको थुन बजाउने मान्छे को याद गर्नु ओ सञ्जय।
अझ यतिखेर भन्नुपर्दा लोन लिने र सेयर मार्केटलाई चाहिँ 4 वर्षदेखि नबुझ्नेहरूलाई।
डियर कल्याण, डियर कल्याण होइन सन्जु बाबा, डियर सिप्रो भन्नुपर्ने बेला भइसक्यो। यहाँ अचार बनाइसक्यो, सिप्रो आउँदैन माथि।
अब आत्तिएछन्, आत्तिएछन् काकताली, अब आत्तिएछन् केटाहरू, पुरै आत्तिएछन्। आत्तिएको छनक आयो। आत्तिएको छनकको अर्थ के हुन्छ भन्दाखेरि नि, जब सेयर मार्केटमा चाहिँ त्यो 10-20% कमाउनेहरू आत्तिन्छन् नि, तब मार्केटलाई एउटा रूपरेखा।
तर के अरे कमल सर, कमल सर सिप्रो सिप्रो सन्जु बाबा एकछिन पर्खनु यार, एकछिन पर्खनु कमल सर। तर सिप्रो अलिअलि हावा मान्छे चाहिँ हावा हावा हो, तर त्यस्तो नराम्रो चाहिँ छैन रे, यो ठिकै छ, मनको सफै छ। तपाईँले त्यसरी नि दोष नलाउनु यार सिप्रोलाई। यहाँ कतिजना भन्दा त धेरै ठिक छ नि भने बोल्छ
होइन।
ए ए ए यहाँ सुन्नु न,
एउटा गर्छ अर्को, यसले त के अरे सिप्रोले बरु जे भन्छ त्यही गर्छ।
मनको सफा छ तर कुन मनको हौ?
सुन्नु न, यहाँ सुन्नु, के अरे काकताली ब्रो, 4 वर्ष कुर नाति केटा नाति तेरो सबै बिहा छ सबै दिन।
ए म त सिप्रोको सपोर्ट है, म सिप्रोको सपोर्ट है, यहाँ जसले जे भने नि।
बुरुक बुरुक बुरुक। यो मलाई म्युट गर्नै पर्दैन, म तल गएर बस्छु बरु, त्योभन्दा राम्रो त म तल गएर बसेँ है, तल आफ्नो खुसीले बसेँ।
ल हस् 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 हस्, ल ल ल, हुन्छ हुन्छ। त्यो कसले म्युट गरेको त्यसो नगरिदियो है, त्यो जानी गयो हुन्छ कि त्यो घुर्की लाउनै पर्दैन नि यार। म गएँ आएँ यार। यहाँ कार्पेट बिछाएर ल्या पनि होइन, कार्पेट बिछाएर जानु पनि भनिँदैन। ए सिब्रो आऊ यार के। ए सिब्रोलाई तानौ त लक्ष्मी दाई पर्वेश सर, ल म तान्नु मिलेन।
म आएँ, म आएँ।
आयो कान्छो, आयो आयो कान्छो, आयो आयो कान्छो।
एकछिन म आएँ, म आएँ।
बोल्ने मान्छे त्यो उपाय होइन होला है।
एकछिन एकछिन, राजु चुप लाग्यो तिमी। कमल दाई नमस्कार। के प्रब्लम हो कमल दाई खास? किन यसरी आक्रोशित मुद्रामा हो?
म कहाँ आएको छु अनि त्यहाँबाट प्याट्टै रिमुभ चाहिँ किन हान्नु पर्यो, के काम थियो र?
अनि मैले रिमुभ हाने भन्ने ग्यारेन्टी थियो दाई, मैले रिमुभ हाने भनेर ठ्याक्कै कसरी थाहा?
त्यो यल दरबारबाट अरूले रिमुभ हान्दैन क्या मलाई।
यल दरबार म गएकै छैन दाई, आज अहिले हाट बजारमा थिएँ म, एकछिन गफ गरेँ म यल दरबार।
त्यो हाट बजार होस् या यल दरबार के होस्, त्यहाँ मान्छे त्यहाँ टन्नै थिए होइन। म मुनि थिएँ, म प्राय माथि आउँदिनँ पनि।
त्यो अहिले नि खुलिरह, त्यो रुम अहिले नि खुलिरह,
हजुर।
त्यो रुम अहिले नि खुलिरह र।
थाहा छैन, अब मलाई रिमुभ हानेर देखाउँदैन मलाई त।
अनि त्यही हो नि, धेरै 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 धेरैजना मोड हुँदा कसरी थाहा पाउने यार?
एकछिन एकछिन काकतालजी, एकछिन एकछिन। काकतालजीहरूलाई कमल दाईलाई मलाई गाली गराउन लाउँदा तपाईँहरूलाई त स्वाद पर्छ होला, एकछिन मजा आउँछ होला। तर कमल दाई यसरी गाली गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति आभास हुँदैन म के कारणले गाली गरिरहेको छु मलाई भन्ने अलिकति फिल हुँदैन? तपाईँ प्राय गाली गरिरहनु
मैले किन मैले सिप्रोलाई अथवा फल कसैलाई गाली गरेर पाउनु पर्ने त केही छैन नि त। मैले त के पाउनु र, म के पाउँछु त?
हो। त्यही भएर ठ्याक्क म फेरि यस्तो
हो, यहाँ सुन्नुहोस्, पहिला मेरो कुरा पनि सुन्नु न, म पनि भन्छु नि त। मैले सिप्रोलाई गाली गर्दा अथवा कुनै एबिसी कसैलाई गाली गर्दा मैले पाउनु पर्ने केही छैन। तर त्यहाँ पनि किन गाली गरो भन्ने कुरा कारण पनि खोज्ने होला नि त। किन गाली गर्दैछ भन्दा कारण खोज्नुपर्छ कि पर्दैन फेरि सिप्रो?
त्यही त, अब कसले रिमुभ हान्छ कसले के गर्छ अनि यार मलाई दोषी।
रिमुभ मात्रै छैन, रिमुभ त आज अहिले भर्खर हाने त्यो भिन्नै कुरा हो होइन। त्यो मैले रिमुभै हाने, मलाई रिमुभ हान्दा केही पनि हुँदैन। मैले क्लब हाउसै नसुन्दा पनि मेरो टिएमएसै नचल्ने, भोलिपल्ट मेरो पासवर्डै नचल्ने त होइन होला नि त क्लब हाउस नखोल्दा, होइन? कि चल्दैन? क्लब हाउस नचलेपछि मेरो टिएमएस चल्दैन। तर त्यहाँ पनि अब त्यहाँ कुराको लेभलहरू हुन्छ होला, बजारको लेभलहरू हुन्छ होला। अनि त्यो भइसकेपछि हो त्यो कुराको हो क्या, त्यो लेभलको कुराहरू गर्दाखेरि चाहिँ त्यहाँको मान्छेले कसरी कुरो गरेर त्यो अनि प्याट्टै रिमुभ हानेपछि चाहिँ मलाई रिस उठ्या हो भन्छ नि, रिस
हो, त्यो मैले रिमुभ तपाईँलाई हाने होइन, हान्नु पनि म कसैलाई रिमुभ, मलाई गाली गर्नेलाई त म रिमुभ हान्दिनँ भनेदेखि अब तपाईँलाई त मैले किन रिमुभ हान्नु पऱ्यो र? फेरि यो यसरी बसमा म पनि उत्रिन सानो थिएँ भएर मैले तल गएको कारण तपाईँ तात्नुहुन्छ, मलाई फेरि तात्न आउँदैन, फेरि तात्दै गर्दाखेरि मजा आउँदैन।
कमल सर, आज हाट बजार बाहेक, आज सुन्नु न, आज हाट बजार बाहेक यल दरबार, ओ कमल सर सुन्नु न, आज हाट बजार बाहेक यल दरबार पनि चलेको थियो कि नै?
होइन, म होइन होइन म
आज खुल्यो कि नै?
छैन छैन, खुलेको छैन आज।
ए होइन, त्यसो होइन, ठिकै।
अनि दिउँसो के अहिलेसम्म, अहिले त भर्खर खुलेको देखियो होइन।
म हाट बजारमा थिएन। म प्राय अब खुलिरहेको रुममा मुनि बसेर सुनिरहेको हुन्छु। फुर्सद हुँदा सुन्दाखेरि चाहिँ अनि अलिकति चित्त नबुझेपछि कमेन्ट चाहिँ म फुर्सद हुँदा लेखिदिन्छु के म।
यो सिधै कमल दाइ, यहाँ सुन्नुहोस्, तपाईँलाई त म उमेरको ढङ्गबाट दाइ हुनुहुन्छ होला सायद है, मैले त्यति राम्रोसँग चिनेको छैन, तर तपाईँले त्यो गाली गर्दै गर्दा माथि आएर बोल्दै गर्दाखेरि चाहिँ तपाईँको नाम त प्रष्ट छ नि, फेरि त्यो आफूलाई नै अप्ठ्यारो पर्छ भन्ने चाहिँ फिल गर्नुहोस् है। तपाईँ गाली गर्दै गर्दाखेरि के केही बिगार्या हो भने हो।
नाम होइन क्या तपाईँलाई म होइन होइन, तपाईँलाई नाम मात्रै होइन, मेरो लोकेसनदेखि लिएर मेरो फेसबुक आइडीदेखि लिएर मेरो फोन नम्बर पनि यी तपाईँलाई अहिले सबैको अगाडि पनि सार्वजनिक गरिदिन सक्छु म। म त्यस्तो लुकेर हिँड्नुपर्ने
त्यही भएर
अघि नै कमेन्ट चाहिँ स्तरको थिएन यार कमलजी यार, जति भने नि मलाई त्यो चाहिँ चित्तै नबुझायो ल।
मान्छे होइन।
कमलजीले त्यो मात्र होइन, हरेक हाउसमा सिप्रोलाई गाली नै गर्नुहुन्छ क्या। मैले पनि देखिरहेको हो म्यासेजमा तल हरेक दिन गाली गर्नुहुन्छ सिप्रोलाई। यो मैले पनि देखेको छु, मैले पनि त्यहाँ यसो नगर्नु।
अनि तपाईँ गाली गरे गरेको नि त्यस्तो लेखेर मलाई लेखेको भए त म पनि फालिदिने
यस्तो यस्तो हो।
कमल दाईले सिप्रोलाई
थिएँ नि यार।
होइन, मलाई सिप्रो मलाई लेखेको हुन्छ गाली के सिप्रोलाई चाहिँ गाली चाहिँ अलिकति होइन, त्यसको आदि चाहिँ म लिन्छु कमल सर होइन, त्यो चाहिँ सिप्रोलाई चाहिँ
सधैँ गाली गरिरहनुहुन्छ है।
होइन, यो म टुङ्ग्याइदिउँ, यो धेरै जटिलमा गइरहनु परेन। अब सिधै कमल दाइ केही प्रब्लम छ होइन?
पोलाइट भाषामा कमल दाईलाई थर्कायो, अर्कोले सपोर्ट।
यदि अब म सुनिल, एकपल्ट सुनिल र कमल दाईले चाहिँ सिप्रोको दरबारमा झगडा गर्नुभएको थियो, अनि त्यसपछि मैले कमल दाई भनेको चाहिँ यो स्टाइलले पनि झगडा गर्न सक्नुहुन्छ भनेर अब त्यो सुनिल राकेबल भन्ने हुनुहुन्छ नि, उहाँहरूले व्यापक गर्नुभएको थियो। त्यो भएको कारणले म धेरै यो बहसमा चाहिँ उत्रिन चाहन्न, तर
सुन्नु, सुनिलको कुरा निकाल्नु भयो नि, ए सुनिलको कुरा निकाल्नु। सुनिलले के बजारमा आएर ठिक कुरा गरेको छ, तपाईँलाई ठिक लाग्छ? लाग्छ? पहिला भन्नु न।
होइन, त्यो त्यही हो दाइ कमल दाइ, त्यही भएर यो यसो गाली गर्दै बरु बहस गरौँ, बजारको बारेमा बहस गरौँ, स्वच्छ शब्दै युज गरेर बहस गरौँ न, के फरक परेर। अनि यो फटा एका इत्यादि शब्द युज गरेर बहस गर्दा चाहिँ मजा आउँदैन कि यो पब्लिक फोरममा, होइन? त्यो भएको कारणले मैले यसो कमल दाईलाई थोरै भन्न खोजेँ। ल यति हो, ल अरू अरू अगाडि।
जे होस् के अरे सिप्रोको नेगोसिएसन स्किल चाहिँ राम्रो छ यार, व्यापारी हो चाहिँ भने।
व्यापारी।
तर आज चाहिँ कसको गल्ती होइन, एकछिन एकछिन सिप्रो, एकछिन एकछिन सिप्रो, सिप्रो एकछिन पखन।
के तपाईँहरूको अपेक्षा भनेको चाहिँ एकछिन एकछिन तपाईँहरूको अपेक्षा भनेको सिप्रो, एकछिन एकछिन, तपाईँहरूको अपेक्षा भनेको चाहिँ सिप्रो माथि आउँछ अनि कमल दाईलाई गाली गर्छ, अनि यहाँ बाजाबाज हुन्छ अनि सुन्न पाइन्छ भन्ने एकदम अपेक्षा थियो होला होइन? त्यही थियो थियो।
थुक्क दिमाग हेर नि दिमाग। यहाँ भन्दैछु यार, आजको कसको गल्ती छ भनेर मलाई चाहिँ सोध्ने हो भने चाहिँ मैले चाहिँ कमलजीकै गल्ती छ भने चाहिँ मैले चाहिँ आज चाहिँ त्यो के अरे जुन त्यो अलिक त्यस्तो त लेख्नु भएन है कमल सर यार, साँच्चै अरू भए त मैले फालिदिन्थेँ, तपाईँलाई चाहिँ अब चिनिरहेको भएर
अहिलेसम्म पढेको छैन मैले, के लेख्छ?
होइन, अलि त्यो त्यतिको स्तरसम्म त लेख्नु भएन नि यार।
त्यही त सजनजी, यो
अनि ठिक छ, मनमुटाव हुन्छ, झगडा हुन्छ।
त्यो हाम्रो यो सिप्रोको सहने शक्ति चाहिँ धेरै हो क्या, बरु तल गइदिने हो होइन, तर डिस्कस नगर्ने रहेछन् क्या। अस्ति नै पनि उहाँले धेरै नै नराम्रो म्यासेजहरू गर्नुभएको थियो क्या, कमेन्टहरू गर्नुभएको थियो। त्यतिखेर नि मोडहरू यार केही गर्दैनौ भनेर आफू खुरुक्क तल गइदिएँ, चुप लाएर बस्थेँ अनि स्यामसङमा बनाइदिएँ। आज पनि स्यामसङमै बनाएँ होइन, राम्रै गरेँ, उचाल्न खोजे होइन, तर उहाँले साँच्चीकै आज मात्र होइन।
ल मैले नि सिप्रोलाई चाहिँ आज चाहिँ ह्याट्सअप है सिप्रो।
होइन, अब यो कुरा धेरै कुरा न के अरे
यस्तो यस्तो है,
अब त्यो अब त्यता नजाउँ, के अरे सिप्रो त्यता नजाउँ, अब बजारको बारेमा बोल्नु।
क्लब हाउसमा विगत 2-3 वर्षदेखिबाट बोलिन्छ होइन, यस्तो।
म त अब।
अनि क्लब हाउसमा विगत 2-3 वर्षबाट बोलिन्छ, बोल्दै गर्दाखेरि लगभग बोले मान्छे टप टपमा बोल्नेहरू दोहोरिन्छ, दोहोरिँदाखेरि कति त पिकनिक भएर भेटघाट पनि भयो, राम्रो पक्ष। त्योभन्दा विकल्प अरू कतिलाई त भेटेको छैन, नभेट्दा फेके हुँदा हुँदै पनि एकदम त्यो नजिकै महसुस हुन्छ कि बोल्दै गर्दाखेरि। तर बहस हुँदै गर्दाखेरि कतिजनाले त राम्रो बहस गर्नुहुन्छ, तर अनि कतिजनाले त आएर मुख छाड्ने गाली गर्ने गर्दाखेरि पनि त्यो मोडमा बस्नेहरूले चाहिँ अलिकति त्यसलाई ह्यान्डलिङ गरिएन भनेदेखि त फेकेहरू आएर अस्ति एउटाले मुख छाडिरहेको थियो, अब के भन्ने, अब आफू पनि त्यही लेभलमा पुग्न सकिँदैन, हेर्नुहोस् नैतिकताले पनि दिँदैन होइन। अनि त्यो चोलाएर बसेर झर्नुको विकल्प हुँदैन कि। त्यही भएर यो क्लब हाउस भनेको चाहिँ पब्लिक फोरम भएको कारणले गर्दा हामीहरू चाहिँ बोलिन्छ खुलस्त पाराले, यसमा कुनै मुख छाड्न नि आउँदैन। फेसबुकमा पनि नाम ओपनै छ होइन, ओपनै मान्छे हो, तर फेके मान्छेलाई प्याट्ट मुख छाडिदिन्छ, अब कसलाई कहाँ गएर समात्ने, कसलाई के भन्ने, त्यो भएको कारणले यो मोडमा बस्नेहरू रुम चलाउँदै गर्दा तिनीहरूले।
अब यो कुरा छोड्यौँ, बजारको जाउँ। फिनिस बनाइदियो सिप्रो यार मलाई। आज के भयो सिप्रो? आज बाइक आयो कि गयो कि?
होइन, यो आज मार्केट अलिअलि बढ्यो, अलिअलि बढ्यो। जसरी हिजो झरेको थियो त्यो देख्दाखेरि अलिकति के हो के हो भने जस्तो परेको थियो होइन। आज राम्रै तालले एउटा रेन्जबाट फर्कियो, ठिकै छ त बजार, मजा आइरहेको छ त बजार। ल तपाईँहरू सल्लाह गर्नुहोस्, के अरे छलफल गर्नुहोस्। अब यो गफै गफ गर्दा मजा मजामा चाहिँ आनन्दले गफ गरिन्छ। फेरि सिरियस साँच्चै नै सिरियसै हुने हो भनेदेखि त कसैले मुख छाड्छ भनेर सरै भन्नुपर्छ भन्ने पनि छैन। फेरि हामीलाई नै आउँछ तातो ब्लड होइन, हाम्रो पनि तात्छ ब्लड। त्यो भएको कारणले अलिकति सिरियस हुने ठाउँ सिरियस म एकछिन भइदिएँ, सरहरू म एकछिन तल जान्छु।
बामा ठिकै हुनुहुन्छ?
के छ यार, बाटो भएछ यार, ट्याक्क मिलाएर लास्टमा दन्का हानेर हिँड्यो। अब बाँकी त फिनिस त होला नि अब आज। खोइ बोल्ने मान्छे छैन। अब एउटा थियो प्रकाश पन्त सर, अब ऊ पनि हराए। कमल सर यार, अब बजारको कुरा गरौँ त। ए खालि।
प्रकाश यहाँ बस मैले अस्ति गरेको थिएँ होइन, कहाँ घुम्न जानुभएको थियो भनेर भन्नुभएको थियो, त्यही भएर नआउनु भयो होला। कता त्यो
मध्य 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 पहाडी लोकमार्ग। ओ जोइसलाई थाहा छ मध्य पहाडी लोकमार्ग भनेको?
मलाई यो यताबाट यो बाटो छ भनेर मैले देखेको छैन होइन। तर यता यो के अरे यो उता बाटो छ अरे कि त्यता पनि छ अरे।
होइन, त्यो पूर्वबाट पश्चिमसम्म नै छ हिमा, त्यो हिली एरियाको बाटो हो क्या।
त्यो हेटौँडा यता
तिम्रो यो पूर्व पश्चिम राजमार्ग छ नि तिम्रो, त्यो हाम्रो तल तराईको बाटो, त्यस्तै उपल्लो बाटो हो क्या त्यो चाहिँ।
तर कम्प्लिट चाहिँ भएको छैन, यता सिन्धुलीको बाटो चाहिँ कम्प्लिट भएको छैन।
छैन छैन छैन, कम्प्लिट भएको छैन, बन्दैछ ट्र्याकहरू। यो यसको बारेमा चाहिँ परिवर्तन सरलाई थाहा होला।
पहिरो आएको छ अरे हौ आज त मध्य पहाडीमा, फोटो देखाइरहेको थियो।
बागलुङतिरबाट
हो, कहाँ मध्य पहाडीमा मात्र हुने, मुगलिन नारायणघाटमा स्काभेटरै किन्दैछ यार, माथि पहिरो खसेर मान्छे चेट।
त्यो बाटो।
ए लक्ष्मी दाई बोल्न पर्यो, यहाँ मान्छे सेलाए। खै त्यो चार्ट, त्यो पहिला चार्ट चाहिँ हालिहालौँ लक्ष्मी दाई, पहिला चार्ट हालिहालौँ।
मान्छे बोल्दैन अब सिधै फिनिस। चार्ट चाहिँ हाल्दिनँ भने हालिदिन्छु मैले। हुज फादर what vitamin, मेरो बाबु के जान्छ? चार्ट मैले बनाउने छैन यहाँ।
हालियो दाइ, हालियो।
चार्ट अटो चार्ट त आफै बन्छ। अब
अनि त्यो मन्थलीको चार्ट छ। अनि दाइलाई के अरे लक्ष्मी दाइलाई तिन दिन आएर ऱ्याक ऱ्याक बनाएर हुन्छ यार, मन्थलीमा आउनु पर्यो नि।
मलाई अस्ति यहाँ एकजना शुभचिन्तकले लक्ष्मी दाई हेर्नुहोस् होइन, अब के भन्नुभयो भने एनआरएनको चाहिँ बेच्ने देखेर मैले फ्याट्ट बेचेँ भनेको, तपाईँले चाहिँ बेच्दाखेरि डेली हेर्नुभयो, मन्थली हेर्नु पर्थ्यो भन्नुहुन्थ्यो। मन्थली हेरेर बस्या भए त 100 रुपियाँ झर्लप्पै जान्छ हौ आज। के भयो यस्तो यो? ल भनिदिनुहोस् त,
यहाँ सुन्नु न, यहाँ सुन्नु न परिवर्तन सर, अस्ति त्यत्रो साइड वाइज खेल्यो अनि ट्याक्क उफ्रियो, ल ब्रेकआउट हान्यो भनेर छिर्यो, डामना जहाँ थियो त्यहीँ ल्याइदियो यार।
चार्ट देखाएर।
जतिमा किनेको थियो त्यतिभन्दा अझै कममा चाहिँ नि स्टप लस हान्नुपर्ने बनाइदियो।
ओहो, यो लक्ष्मी सरको यो चार्टले के भन्न खोज्या हो? कुरै बुझिनँ नि त मैले, खतरा छ त। ल ल, सबैले हेरेर चाहिँ यसलाई विज्ञहरूले चाहिँ शास्त्रार्थ गरौँ त।
यो ट्रेड गरेर यार इन्भेस्टमेन्ट ठिक थियो यार, त्यो 19वटा स्टकमा चलाइकन राखेको।
यो 25 वर्षको मार्केट हो पर्नु। यो बेरिस भयो भन्ने कुरा छ्याङ्गै देखाएको छ।
तपाईँको यो चार्ट हेरेर मैले एक मिनटमै के बुझेँ भने 4मा बियर लो लायो, 8मा 4 12 16 24 भनेपछि अब 32 हुन्छ भन्नु खोज्नुभयो तपाईँले। एकदम ठुलो टप लगाइदिँदा चाहिँ 32, मैले 36 भनेको 32 देखाउनु भयो तपाईँले।
होइन, टप होइन, मैले त त्यो बुल सुरु भएको ठाउँहरू त्यो तल त्यसलाई मात्रै फोकस गरे हो क्या। तल त्यो हरियो टिकटिक, तपाईँको हरियो टिकटिकहरू छ नि तलपट्टि, एरो त्यो क्रस देखाएको छ नि, एरो देखाएको छ नि,
ए त्यसो भने 24बाट सुरु हुन्छ। हो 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 हो,
फोकस गर्ने भनेको हामीले त्यो एरो देखाएकोलाई हो के। हो एरो देखाएको ठाउँबाट बजार चाहिँ त्यो इन्डिकेटरहरूले चाहिँ क्रस ओभर दियो भन्ने हिसाबले देखाएको हो क्या परिवर्तन सर, त्यति हो, अर्थ केही होइन।
ल ठिक छ। अब म खुसी भएँ।
त्यो
मेरो नि धारणा यस्तै यस्तै लगभग लगभग मिल्न आउँदो रहेछ, भइगयो नि।
यो कुरो के छ भने
त्यो लक्ष्मी सरको चार्टले चाहिँ 50को मुभिङ एभरेजले 200कोलाई सिधा काटेर गयो, अब सुरु भयो भनेको है साथी हो।
छोटो दिनको लामो दिनको मुभिङ एभरेजलाई काटेर छोटो दिनको मुभिङ एभरेज माथि बस्छ भने बजारमा पोजिटिभ सेन्टिमेन्ट पोजिटिभ भन्ने बुझ्नुपर्छ, त्यति हो परिवर्तन सर।
छोटो माथि गयो भनेर खोजेको।
म मुभिङ एभरेज सेभरेज जान्दिनँ तपाईँलाई। मैले इयर हेरेँ, इयर हेर्दाखेरि ठ्याक्क 24 अब सुरु भयो भन्ने देखायो, पछाडि पछाडि गयो। त्यो अब 24 वर्षको हिस्ट्री हेर्दाखेरि त्यही देखियो होइन त।
इन्भेस्टरले पनि हेर्ने कुरा यही हो, हेर्नु इन्भेस्टरले पनि हेर्ने कुरा अब लामो दिनको मुभिङ एभरेजलाई चाहिँ छोटो दिनले काटेर माथि बस्छ भने अब बजार माथि जान्छ भन्ने हिसाबले इन्भेस्टरले पनि इन्भेस्ट गर्न थाल्ने हो। तर अब यो
ल सुन है साथीभाइहरू, सुन है, सुन, फेरि पछि भनेन यसले भनेकै थिएन नभन, सुन यहाँ सुन लगानी गर।
इन्भेस्टरहरूले पनि इन्भेस्टर गर्ने एउटा मुभ खोजिरहेको हुन्छ, त्यो चाहिँ इन्भेस्टरहरूले पनि यी कुराहरू हेरेर इन्भेस्ट चाहिँ सुरु गर्छन् भनेको मुभमेन्ट त देखाइसकेको छ नि परिवर्तन सर। अस्ति बजारमा एक खालको मुभ आयो नि, मैले त के हिसाबले बुझेँ भने इन्भेस्टरले एकुमुलेसन सुरु गरे होइन, त्यो कुरो थाहा पाएर यो ट्रेडरले ड्याङ्की ड्याङ उडाइदिए।
आयो आयो। हो
हेर्नु उनीहरूले किन्नै भारी पुर्याउनै पाएनन्, त्यही भएर बजार यी ल्याङ ल्याङ गऱ्यो क्या। उनीहरूले किन्नु एकुमुलेसन हल्ला व्यापक भयो, त्यो टाइकोन भेटरानले किने भनेर हल्ला भयो, हल्ला भएपछि उनीहरूको भारी नै नपुगी सर्किट लगाइदिए कमर्सियल बैंक।
हो हो
उनीहरूले भारी पुर्याएर उनीहरूले सर्किट लगाएको भए बजार टिकेर जान्थ्यो। उनीहरूको भारी नै नपुगी ट्रेडरले ड्याङ्की ड्याङ ओहो टाइकुन भेटरान छिरे भनेपछि ड्याङ्की ड्याङ बजार उडाइदिए। हेर्नु हप्ता 10 दिनमै अनि 25% उडाइदिएपछि अनिखेर उनीहरूको स्ट्राटेजी चेन्ज गरे कि जस्तो लाग्यो।
हो, तपाईँले भनेको कुरालाई चाहिँ सपोर्ट गर्दै म अब एउटा पोइन्ट भन्छु यहाँ होइन।
लक्ष्मी सरको यो इन्टरप्रिटेसनमा मेरो।
अब त्यो अब इन्भेस्टर, लङ टर्म इन्भेस्टर भनेको त पैसा भएका पुँजीवादी पुँजीपति वर्गका हुन्छन् भनौँ न एक हिसाबले। तपाईँ हामी जस्तो सानतिना पुँजी भएर ट्रेड गर्ने त हुँदैनन्, उनीहरू ठुल्ठुला रकम लिएर बसिया हुन्छन्। अनि त उनीहरूले किन्न पाएन भन्ने कुरोलाई जस्टिफाई गर्नलाई चाहिँ अनि यो अहिलेको यो न्युज आयो नि, यो पनि उनीहरूकै कतै चाहिँ करामत त होइन के हो, यतातिर पनि ध्यान दिनुहोस् है भन्ने कुरो पो आइग्या फेरि।
यी सबै कुरो हुनसक्छ, किनभने तपाईँको त्यसरी सेक्टर बढ्यो त्यसपछि घट्नु, यस्ता यस्ता न्युजहरू डाल्नु, यी सबै कुरोले गर्दाखेरि अहिले सूचनाको पहुँच धेरै फराकिलो छ।
तर डर लाग्दछ।
उनीहरूले छुस्स किन्न थालेपछि अब उनीहरूले कुनै न कुनै ब्रोकरबाट त किन्छन्। त्यो सूचना अहिले त सूचनाको पहुँच व्यापक छ। मान्छे सेयर किन्यो भनेपछि मान्छेहरूले एक कान दुई कान त्यो पँधेरोमा त्यो के जाति मारेर खाए जस्तो, मयुर मारेर खाए जस्तो पाराले
कालिज कालिज राजदरबारको कालिज मारेर खाएको।
अनि लक्ष्मी सर, अनि यो डेलीमा पनि 50।
हल्ला फैलियो। अनि हल्ला फैलेपछि मान्छेले के गरे भनेदेखि हल्ला फैलेपछि अरूले कुदाइदिए, अब उनीहरूको भारी पुर्याउनै पाएको थिएन, अब के गर्ने त, फेरि फर्काउनु पऱ्यो नि ठाउँको ठाउँमा, फेरि भारी बोक्नु ठाउँ फर्काउनु पऱ्यो नि त। त्यही भएर अब यो कुरा चाहिँ मेरो आफ्नो मनमा मेरो व्यक्तिगत एनालाइसिस हो होइन। अब यो काम चाहिँ भयो, मान्छेहरूले चाँडै हल्ला गरे हुनाले उनीहरूले सेयर किन्न नपाइकन बजार उड्यो, अनि त्यही भएर यो बजार फेरि तलतिरै ल्याएको हो कि भन्ने चाहिँ मलाई मेरो यसो आशंका सानो है।
लक्ष्मी सर, डेलीको टाइम फ्रेममा पनि त 50 डेज मुभिङ एभरेजले क्रस गरेको छ त 200लाई होइन? हेर्नु त एकचोटि डेलीमा पनि कटेको छ जस्तो लाग्यो मलाई त।
जस्तै यो मुभिङ एभरेज हुन्छ नि, जस्तै मुभिङ एभरेज 200को हेर्दाखेरि चाहिँ यो अन्तिम डाटा पोइन्ट हुन्छ नि, जस्तै लास्टको त मुभिङ एभरेजको लागि चाहिँ डाटाहरू चाहिँ रिसेन्टहरू युज गर्छ नि, यो ल्यागिङ हुन्छ होइन लक्ष्मी सर?
यो पछाडिको डाटा।
हो, ल्यागिङ हुन्छ, ल्यागिङ हुन्छ।
त पुरानो अनि डाटाहरू त अनि हुँदै हुँदैन त। आजको लागि त आजको पोइन्टबाट 200 पोइन्ट हेर्नु पऱ्यो भने त हामीलाई त धेरै जानुपर्छ नि त। हामीले भन्नु खोजेको यो लगभग यो मार्केटमा चाहिँ अझै यो हुन्छ नि, यो प्राइस लेभलमा चाहिँ अड्केर चाहिँ अझै 200 पोइन्ट अझै यही लेभलमा बसेर अझै हामीले चाहिँ यही मतलब भोल्युममा कारोबार भएर अनि अझै चाहिँ हुन्छ नि यसरी नै प्राइसहरू चाहिँ हामीले भनौँ न 200को पोइन्ट हेर्नु पऱ्यो भने 200 दिनको के एभरेज हेर्नु पऱ्यो भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि आजको दिनबाट चाहिँ आजको एभरेज प्राइस भनेको पहिलाको 200को प्राइस जोडेर।
सुन्नु सुन्नु, मैले सुन्नु है, मैले तपाईँहरू सबको कुरो म बुझ्छु, मैले कुरो बुझिरहेको छु। मैले भनेको र तपाईँले बुझेको कुरो फरक आयो।